सबै नेपालीहरू एकताबद्ध भएर अघि बढ्नुको विकल्प नरहेको सिक्किमका पूर्व मुख्यमन्त्री पवन चामलिङको घोषणा। नेपालीको अस्तित्व जोगाउन सबै नेपाली एउटै छानामुनि बस्न गरे आग्रह। भारतमा मचियो नयाँ तरङ्ग। चीनको जियोलोजिकल सर्वेले ठूलो भण्डार पत्ता लगाएको दैलेखको प्राकृतिक ग्यासको व्यावसायिक उत्पादन कहाँ पुग्यो त? आखिर सुशीला कार्की नेतृत्वको सरकारले किन यसतर्फ ध्यान दिएन त? यसबारेको समाचार। प्रशान्त महासागरमा अमेरिकी सेनाले गरेको आक्रमणमा 8 जनाको मृत्यु। भारतले लगायो लस्कर ए तोयबा र टिआरएफ माथि पहलगाम हमलाको अभियोग। युद्ध रोक्न कम्बोडियाले पहिले युद्धविराम घोषणा गर्नुपर्ने थाइल्यान्डको माग। जेटडब्ल्यू विमान र अमेरिकी वायुसेनाको विमान आकाशमा झन्डै ठोकिए, पाइलटले देखाए यस्तो भिडियो। एलन मस्क 6 खर्ब डलर बराबरको सम्पत्ति हुने विश्वको पहिलो व्यक्ति बन्दै। पाकिस्तानमा हिंसा भड्काएको अभियोगमा धर्मगुरुलाई 35 वर्षको जेल। ट्रम्पद्वारा भेनेजुएलाका तेल ट्याङ्करहरूमा पूर्ण नाकाबन्दीको आदेश, क्यारिबियन क्षेत्रमा सेना तैनात। ट्रम्पले लगाए थप 5 देशका नागरिकहरूलाई अमेरिका प्रवेशमा प्रतिबन्ध। थप 5 देशमा कुन कुन देशहरू समावेश रहेका छन् त? यसबारेको जानकारी। र रुस युक्रेन युद्ध अन्त्यका लागि बर्लिन मस्यौदा तयार, 90% मुद्दामा सहमति जुटेको दाबी लगायत आजका अन्य कैयौँ ठूला विश्व समाचार पनि साथमा। नमस्कार। विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले विश्व खबर कहाँबाट हेर्दै हुनुहुन्छ? कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब विश्व खबर विस्तारमा। सिक्किमका पूर्व मुख्यमन्त्री पवन चामलिङले अब सबै नेपालीहरू एक भएर अघि बढ्नुपर्ने दिन आइसकेको बताएका छन्। जो जहाँ छरिएर रहे पनि नेपालीको उद्देश्य भनेकै विश्व विजेता हुनु भएकाले यसका लागि सबै नेपालीहरू एकजुट भए मात्रै सम्भव हुने बताएका छन्। उनले नेपाली जाति इतिहासमा कहीँ कतै पनि नझुकेको स्मरण गर्दै जातिको स्वाभिमान बचाउन पनि सबै नेपाली एउटै छानामुनिमा अटाउनु पर्ने र आउनुपर्ने बताएका हुन्। उनको यो तर्कले भारतमा भने हंगामा मच्चिने देखिएको छ।
हामी जहाँ पनि छौँ, जहाँ छरिएर बसेका छौँ, हामी नेपालीहरू एक भएर बस्नुपर्छ। अनि नेपालका नेपालीहरू, तपाईँहरू हाम्रो पुर्खौली देशको हुनुहुन्छ, तपाईँहरू एक भएर बस्नुहोस्। देश तपाईँहरूको हो, यसलाई शक्तिशाली देश बनाउनुहोस्। मलाई नेपाल देशमा गर्व लाग्छ, दुनियाँले मानेको जाति। हामी आपसमा झगडा गरेर आफै हार्नु हुँदैन, आफैसँग आफै हार्नु हुँदैन। अनि म प्रवासमा भए पनि म तपाईँहरूको साथमा छु। नेपाली जातिको लागि, नेपाली भाषाको लागि, सारा संसारका नेपालीको लागि मबाट पनि केही काम गर्नु छ भनेदेखि मलाई लाउनुहोस्, म तपाईँहरूको साथमा छु। तर हाम्रो उद्देश्य एउटै छ, लक्ष्य एउटै छ कि हामी नेपाली जाति विश्व विजेता हुनुपर्छ। धन्यवाद।
5 महिना अघि चिनिया प्राविधिक टोलीले दैलेखमा प्राकृतिक ग्यास रहेको पुष्टि गर्यो। प्राकृतिक ग्यासको भण्डार पत्ता लागेसँगै निकै उत्साहित भएका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले यसलाई राष्ट्रिय समृद्धिको आधार बताएका थिए। उनले मङ्सिरभित्रै प्राकृतिक ग्यासको परीक्षण तथा उत्पादन थाल्न निर्देशन समेत दिएका थिए। गत भदौ 23 र 24 गतेमा जेनजी आन्दोलन भएपछि मुलुकको सत्ता समीकरण बदलियो। आन्दोलनको जगमा सुशीला कार्कीको नेतृत्वमा नयाँ सरकार गठन भयो। चुनाव गराउने मुख्य म्यान्डेट पाएको सरकारको ध्यान दैलेखको ग्यास परीक्षण तथा व्यावसायिक उत्पादनमा जान सकेको देखिँदैन। प्राकृतिक ग्यास परीक्षण तथा उत्पादनको तयारी कस्तो भइरहेको छ भन्ने प्रश्नको उत्तर खोज्न खानी तथा भूगर्भ विभागको अवस्था हेरे पुग्छ। उत्पादनको मुख्य आधार मानिएको चिनिया प्राविधिक टोलीको अन्तिम प्रतिवेदन विभागमा एक महिना अघि बुझाइसकिएको छ। तर प्रतिवेदन आएको महिनौ दिनसम्म पनि त्यसभित्र के छ विभागले पल्ट्याएको छैन। विभागका प्रवक्ता धर्मराज खड्काले भने उहाँहरूले ड्राफ्ट रिपोर्ट कार्तिकमै बुझाउनु भएको हो, तर त्यो अहिले पनि रिभ्यू अर्थात् पुनरावलोकन गरिएको छैन। त्यसैले रिपोर्टमा के छ भन्ने पनि थाहा छैन। दैलेखको प्राकृतिक ग्यास भेटिएपछि अन्य परीक्षण तथा उत्पादनका लागि कुनै काम अघि नबढेको खड्काले बताए। चीनको जियोलोजिकल सर्वे कम्पनीले दैलेखमा 2078 वैशाख 28 गतेदेखि सुरु गरेको पहिलो ड्रिलिङ कार्य 4013 मिटर गहिराईमा पुर्याइएको थियो। दैलेखको भैरवी गाउँपालिका 1 जलजले क्षेत्रमा रहेको ड्रिलिङबाट एउटै कुवामा 1 खर्ब 12 अर्ब घनमिटर अर्थात् 112 क्युबिक किलोमिटर प्राकृतिक ग्याँस रहेको तथ्य फेला परेको छ। यो परिमाण करिब 39,55,000 मिलियन क्युबिक फिट बराबर हो। अन्वेषणका क्रममा श्रीस्थान, नाभिस्थान, पादुका स्थान र जलजली गरी 4 स्थानलाई सम्भावित क्षेत्र मानिएको थियो। जलजलीको एक कुवाको नतिजालाई आधार मान्दा चारै क्षेत्रमा गरी 4 खर्ब 30 अर्ब घनमिटर ग्यास हुन सक्ने प्रारम्भिक अनुमान रहेको छ। विज्ञहरूका अनुसार यो भण्डारणले नेपालको ग्यास र इन्धनको माग 50 वर्षसम्म धान्न सक्दछ। खानी विभागको ढिलासुस्तीका बीच नेपाल आयल निगमले भने ग्यासको उपयोग सम्बन्धी मोडालिटी तयार पारेको थियो। निगमका निर्देशक विनित मणि उपाध्यायको संयोजकत्वमा गठित समितिले तयार पारेको प्रतिवेदनमा ग्यास उत्खनन पछिको आर्थिक सम्भावना औँल्याइएको छ। निगमको अध्ययनले दैलेखको ग्यास प्रयोग गरी वार्षिक 7 लाख मेट्रिक टन युरिया मल उत्पादन गर्न सकिने, 200 मेगावाट क्षमताको विद्युत आयोजना चलाउन सकिने र यातायातमा सीएनजी अर्थात् कम्प्रेस्ड नेचुरल ग्यासको प्रयोग बढाउन सकिने निष्कर्ष निकालिएको थियो। साथै सरकारले बाटो खोलिदिए उक्त ग्यास परीक्षण तथा उत्पादन र वितरणको नेतृत्व निगमले लिन तयार रहेको निष्कर्षसहितको प्रतिवेदन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा पठाइएको थियो। तर उक्त प्रतिवेदनको प्रतिक्रिया नआएको नेपाल आयल निगमका निर्देशक विनित मणि उपाध्यायले बताएका छन्। निगमको तर्फबाट मन्त्रालयमा प्रतिवेदन पेश गरिसकेका छौँ, उनले भने। त्यसपछि थप के भनिएको छ भन्ने जानकारी छैन। रुस र युक्रेनबीच जारी लामो युद्ध अन्त्यका लागि तयार पारिएको 20 बुँदे शान्ति योजनाको मस्यौदामा 90% सहमति जुटेको अमेरिकी अधिकारीहरूले दावी गरेका छन्। जर्मनीको बर्लिनमा 2 दिनसम्म चलेको सघन कूटनैतिक वार्तापछि यो ऐतिहासिक प्रगति बाहिर आएको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका विशेष दूत स्टिभ विटकफ र उनका ज्वाइँ जेरेड कुशनरले आइतबार र सोमबार युक्रेनी राष्ट्रपति भोलोडिमिर जेलेन्स्की तथा अन्य युरोपेली नेताहरूसँग शान्ति सम्झौताबारे निर्णायक छलफल गरेका थिए। यसै सन्दर्भमा युक्रेनी राष्ट्रपति जेलेन्स्कीले सामाजिक सञ्जाल एक्स मार्फत बर्लिन वार्तालाई शान्ति सम्झौताको पहिलो मस्यौदाका रूपमा टिप्पणी गर्दै यसलाई सकारात्मक सुरुवात भनेका छन्। प्रस्तावित मस्यौदामा युक्रेनका लागि सुरक्षा ग्यारेन्टीको विषयलाई प्रमुखताका साथ उठाइएको छ, जुन नेटोको धारा 5 जस्तै बलियो हुने बताइएको छ। तर यो योजनामा अमेरिकी सेनालाई प्रत्यक्ष रूपमा युक्रेनमा नखटाइने स्पष्ट पारिएको छ। युरोपेली नेताहरूले पनि युक्रेनको भविष्यको सुरक्षाको लागि बलियो र भरपर्दो ग्यारेन्टी दिन आफ्नो प्रतिबद्धता दोहोऱ्याएका छन्। यद्यपि यो वार्तामा रुसको सहभागिता नरहेकाले मस्कोले यो प्रस्तावलाई सहजै स्वीकार गर्नेमा भने अझै निश्चित छैन। रुसको संलग्नता बिनाको यो सहमतिले युद्धलाई पूर्ण रूपमा विश्राम दिन कतिको मद्दत पुर्याउँछ भन्ने कुरालाई अहिले विश्वभर निकै चासोको साथ हेरिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भेनेजुएलामा आउने र त्यहाँबाट जाने सबै प्रतिबन्धित तेल ट्याङ्करहरूमाथि पूर्ण नाकाबन्दी गर्न आदेश दिएका छन्। सामाजिक सञ्जाल ट्रुथ सोशलमा एक पोस्ट गर्दै ट्रम्पले भेनेजुएलामाथि आतंकवाद, लागु औषध तस्करी र मानव तस्करीमा संलग्न भएको आरोप लगाएका छन्। उनले लेखेका छन्, आज म भेनेजुएलामा आउने र त्यहाँबाट जाने सबै प्रतिबन्धित तेल ट्याङ्करहरूको पूर्ण र सम्पूर्ण नाकाबन्दीको आदेश दिइरहेको छु। यो आदेश आउनुभन्दा एक हप्ता अगाडि मात्र अमेरिकाले भेनेजुएलाको तट नजिकै एउटा तेल ट्याङ्कर नियन्त्रणमा लिएको थियो। भेनेजुएलाका राष्ट्रपति निकोलस मदुरोले उक्त कदमलाई समुद्री लुट भनेका थिए। ट्रम्पको यो नयाँ आदेशले अन्तर्राष्ट्रिय स्तरमा तेलको मूल्यमा ठूलो हलचल आउने अनुमान गरिएको छ। अमेरिकाले क्यारिबियन क्षेत्रमा आफ्नो वायुसेना र नौसेना तैनाथ गरेको छ। यसमा परमाणु ऊर्जाबाट चल्ने पनडुब्बी, जासुसी विमान र 15,000 सैनिक रहेका छन्। अमेरिकाले यो क्षेत्रमा लागु औषध तस्करले सञ्चालन गरेको भन्दै धेरै डुङ्गामाथि आक्रमण गरेको छ, जसमा अहिलेसम्म 80 भन्दा बढी मानिसहरूको मृत्यु भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले थप 5 देशका नागरिकहरूलाई अमेरिका यात्रामा प्रतिबन्ध लगाउने निर्णय गरेका छन्। यात्रा प्रतिबन्धको दायरा विस्तार गर्दै ट्रम्पले थप 5 मुलुकका नागरिकहरूलाई यात्रा प्रतिबन्ध लगाएको व्हाइट हाउसले मंगलबार जानकारी दिएको हो। अन्तर्राष्ट्रिय समाचार संस्था एसोसिएटेड प्रेसका अनुसार थपिएका 5 देशहरूमा बुर्किना फासो, माली, नाइजर, दक्षिण सुडान र सिरिया रहेका छन्। अमेरिकामा प्रवेश मापदण्ड थप कडा बनाउने निरन्तर प्रयास अन्तर्गत थपिएको यो कदम थ्याङ्क्सगिभिङ सप्ताहन्तमा नेसनल गार्डका दुई सैनिकमाथि भएको गोलीकाण्डमा एक अफगान नागरिक पक्राउ परेपछि आएको हो। प्रशासनले सुरक्षा जोखिमको कारण देखाउँदै आव्रजन तथा यात्रा सम्बन्धी नियमहरू थप कडाई गरिरहेको जनाएको छ। साथै प्यालेस्टाइनी प्राधिकरणद्वारा जारी यात्रा कागजात भएका व्यक्तिहरूमाथि पनि पूर्ण रूपमा यात्रा रोक लगाइएको छ। यसअघि जुन महिनामा ट्रम्पले 12 देशका नागरिकलाई अमेरिका भ्रमणमा प्रतिबन्ध लगाउने र थप 7 देशका नागरिकमाथि आंशिक प्रतिबन्ध लागू गर्ने घोषणा गरेका थिए। त्यतिबेला ट्रम्पले गत जुन महिनामा Afghanistan, Myanmar, Chad, Congo, Equatorial Guinea, Eritrea, Haiti, Iran, Libya, Somalia, Sudan र यमनका नागरिकहरूमाथि यात्रा प्रतिबन्ध लगाएका थिए। यी प्रतिबन्धहरू आगामी जनवरी 1 देखि लागू हुने व्हाइट हाउसलाई उद्धृत गर्दै एपीले जनाएको छ। पाकिस्तानको एक आतंकवाद विरोधी अदालतले प्रतिबन्धित इस्लामवादी राजनैतिक दलका एक वरिष्ठ धर्मगुरु नेतालाई हिंसा भड्काएको अभियोगमा 35 वर्षको कैद सजाय सुनाएको छ। उक्त सजाय एक वर्षभन्दा बढी समयअघि देशका तत्कालीन प्रधान न्यायाधीशको हत्याका लागि सार्वजनिक रूपमा आह्वान गरेको घटनासँग सम्बन्धित रहेको अदालतका अधिकारीहरू तथा प्रतिरक्षा पक्षका वकिलले मङ्गलबार जानकारी दिएका छन्। प्रतिबन्धित तेहरिक ए लब्बैक पाकिस्तान टिएलपी पार्टीका नेता जेहिरुल हसन शाहलाई गत वर्ष पक्राउ गरिएको थियो। उनीमाथि सामाजिक सञ्जालमा एक भिडियो प्रसारित गरेको आरोप लागेको थियो, जसमा तत्कालीन प्रधान न्यायाधीश काजी फैज इसाको टाउको काट्ने जो कोहीलाई पनि 1 करोड पाकिस्तानी रुपैयाँ अर्थात् करिब 36,000 अमेरिकी डलर इनाम दिने घोषणा गरिएको थियो। प्रधान न्यायाधीश इसाले गत वर्ष ईशनिन्दा सम्बन्धी मुद्दामा अल्पसंख्यक अहमदी समुदायका एक व्यक्तिलाई जमानत दिएपछि कट्टरपन्थी धार्मिक समूहहरूको तीव्र आलोचनाको सामना गर्नु परेको थियो। अहमदी धर्म इस्लामको एक शाखा मानिए पनि पाकिस्तानको संसदले सन् 1974मा अहमदी समुदायलाई औपचारिक रूपमा गैर मुस्लिम घोषणा गरेको थियो। त्यसयता अहमदी समुदायका घर र पूजा स्थलहरू प्राय सुन्नी उग्रवादी समूहहरूको आक्रमणको निशानामा पर्दै आएका छन्, जसले उनीहरूलाई विधर्मी ठान्ने गरेका छन्। अमेरिकी अर्बपति एलन मस्क 6 खर्ब अमेरिकी डलर बराबरको सम्पत्ति हुने विश्वको पहिलो व्यक्ति बनेका छन्। फोर्ब्सका अनुसार सोमबार मस्कको कुल सम्पत्ति 6 खर्ब डलर नाघेको र अहिले झन्डै 6 खर्ब 77 अर्ब डलर पुगेको छ। मस्कको सम्पत्ति तीव्र गतिमा बढ्नुमा उनको अन्तरिक्ष कम्पनी स्पेस एक्स रहेको समाचार संस्था रोइटर्सले जनाएको छ। स्पेस एक्सको मूल्याङ्कन अहिले 8 खर्ब डलर पुगेको छ। मस्कसँग स्पेस एक्सको झन्डै 42% स्वामित्व रहेको छ। स्पेस एक्सको मूल्याङ्कन वृद्धिबाट उनको सम्पत्तिमा 1 खर्ब 68 अर्ब डलर थपिएको खबरमा उल्लेख रहेको छ। यसअघि गएको अक्टोबरमा मस्क 5 खर्ब डलरको आँकडा पार गर्ने पहिलो व्यक्ति बनेका थिए। यो नयाँ रेकर्ड उनको लागि अर्को ठूलो उपलब्धि हो। यसका साथै मस्कको सम्पत्तिमा उनको विद्युतीय कार कम्पनी टेस्लाले पनि योगदान पुर्याएको छ। बिक्रीमा थोरै गिरावट आए पनि यो वर्ष अहिलेसम्मकै टेस्लाको सेयर 13% बढेको छ। टेस्लामा मस्कको झन्डै 12% स्वामित्व रहेको छ। न्युयोर्कका लागि उडेको जेटब्लुको यात्रुवाहक विमानले भेनेजुएला नजिकै अमेरिकी वायुसेनाको ट्याङ्कर विमानसँग आकाशमै ठोकिनबाट बच्नको लागि शुक्रबार आकस्मिक मोड लिनु परेको घटना सार्वजनिक भएको छ। एयर ट्राफिक कन्ट्रोलको रेकर्डिङमा एक पाइलटले यो जानकारी दिएका हुन्। लाइभ एटिसीले प्राप्त गरेको रेकर्डिङ अनुसार क्यारिबियाली राष्ट्र कुराकोवाबाट उडेको जेटडब्लुको उडान 1112 भेनेजुएलाको तटबाट करिब 64 किलोमिटर टाढा उडिरहेको बेला ट्रान्सपोन्डर अन नभएको वायुसेनाको जेटसँग जम्काभेट भएको थियो। जेटडब्लुका पाइलटले रेकर्डिङमा भनेअनुसार वायुसेनाका पाइलट केही माइलको दूरीमा र समान उचाइमा रहेका थिए। तिनीहरू सिधै हाम्रो उडान मार्गमा आए। तिनीहरूको ट्रान्सपोन्डर अन गरिएको छैन। यो अति नै भयो, पाइलटले भने। त्यसपछि वायुसेनाको जेट भेनेजुएलाको हवाई क्षेत्रमा प्रवेश गरेको जेटडब्लुका पाइलटले बताए। हामी यहाँ माथि आकाशमै झन्डै ठोकिएका थियौँ, उनले भने। थाइल्यान्डले एक हप्ताभन्दा लामो घातक झडपपछि दुई राष्ट्रहरू बीचको लडाईँ रोक्नको लागि कम्बोडियाले पहिलो युद्धविराम घोषणा गर्नुपर्ने बताएको छ।
थाई क्षेत्रमा आक्रमणकारीहरूको रूपमा कम्बोडियाले पहिले युद्धविरामको घोषणा गर्नुपर्ने बताउँदै थाई विदेश मन्त्रालयको प्रवक्ता माराती नालिता आन्डामोले बैंककमा पत्रकारहरूसँगको साक्षात्कारमा कम्बोडियाले पनि सीमामा शान्ति ल्याउनको लागि प्रयासमा इमान्दारीपूर्वक सहयोग गर्नुपर्ने बताएका छन्। यस महिना दक्षिण पूर्वी एसियाली छिमेकीहरू बीचको लडाईँले सैनिक र नागरिकहरू सहित कम्तीमा 32 जनाको ज्यान लिनुको साथै करिब 8 लाख विस्थापित भएको अधिकारीहरूले बताएका छन्। दुवै पक्षले आत्मरक्षा र नागरिकहरूमाथि आक्रमणको आरोप लगाउँदै झडपलाई उक्साएकोमा एक अर्कालाई दोष लगाइरहेका छन्। भारतको राष्ट्रिय अनुसन्धान निकाय एनआईएले यो वर्षको अप्रिलमा भारत प्रशासित काश्मीरमा पर्यटकमाथि भएको आक्रमणमा संलग्न रहेको आरोपमा पाकिस्तानमा रहेका दुई आतंकवादी समूह र 6 जना विरुद्ध मुद्दा दायर गरेको छ। उक्त आक्रमणमा 26 जनाको मृत्यु भएको थियो। काश्मीरको पर्यटकीय सहर पहलगाममा भएको यो नरसंहारले आणविक हतियार भएका भारत र पाकिस्तानलाई युद्धको संहारमा पुर्याएको थियो। भारतले आक्रमणका लागि पाकिस्तानलाई दोष लगाएको थियो। यद्यपि इस्लामाबादले यो आरोप अस्वीकार गरेको थियो। संयुक्त राष्ट्रसङ्घद्वारा आतंककारी सङ्गठन घोषणा गरिएको पाकिस्तानमा रहेको लस्कर ए तैयबा LET र the resistant front TRFलाई आक्रमणको योजना बनाउने, सहजीकरण गर्ने र कार्यान्वयन गर्ने आरोप लगाइएको छ। एनआईएले जम्मूमा रहेको एक विशेष अदालतमा सोमबार दायर गरेको 1597 पृष्ठ लामो आरोपपत्रमा यी आतंकवादी समूह र अन्य 6 जनालाई नाम उल्लेख गरिएको छ। 6 जनामध्ये 3 जनालाई आक्रमणको केही दिनपछि सुरक्षा बलले मारेको थियो। एनआईएले पाकिस्तानी आतंककारी ह्यान्डलर भनिएका साजिद जट्ट र जुन महिनादेखि एनआई हिरासतमा रहेका अन्य 2 जनाको नाम पनि आरोपपत्रमा समावेश रहेको छ। प्रशान्त महासागरमा तैरिरहेका 3वटा डुङ्गामाथि लागु औषध तस्करीमा संलग्न भएको आशंकामा अमेरिकी सेनाले आक्रमण गर्दा 8 जनाको मृत्यु भएको छ। अमेरिकी सेनाको दक्षिणी कमान्डले सामाजिक सञ्जालमा आक्रमणका दृश्यहरू राखेको छ। ती डुङ्गाहरू लागु औषध तस्करीका लागि चिनिएका मार्ग हुँदै यात्रा गरिरहेका थिए र तस्करीमा संलग्न थिए, क्याप्सनमा लेखिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको ग्याङ विरुद्धको अभियान अन्तर्गत सेनाले पछिल्ला केही महिनामा प्रशान्त र क्यारिबियन क्षेत्रमा 20 भन्दा बढी जहाजहरूलाई निशाना बनाएको छ। त्यस क्रममा कम्तीमा 90 जनाको ज्यान गएको सेनाले जानकारी दिएको छ। विज्ञहरूले यस्ता आक्रमणले सशस्त्र द्वन्द्व सम्बन्धी अन्तर्राष्ट्रिय कानुनहरूको उल्लङ्घन गर्न सक्ने चेतावनी दिएका छन्।
हवस् त, यिनै खबरसँगै विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर तथा सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै आजको विश्व खबरबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।